लघुवित्त वित्तीय संस्थाहरूले घरमै पुगेर यातना दिने गरेको भन्दै ऋणीहरूले लघुवित्त खारेज गर्नुपर्ने माग गरेका छन्। पछिल्लो समय लघुवित्तका कारण गाउँमा बस्ने महिलाहरू असुरक्षित महसुस गर्नुका साथै तराईका जिल्लाहरूमा ऋणीहरु यातना खेप्न बाध्य भएका हुन्। लघुवित्तहरुले ऋण तिर्न नसकेको भन्दै मध्यरातमा घरमै पुगेर यातना दिने गरेको र लघुवित्तकै कर्मचारीले ऋणको दुरुपयोग गरी मिटर ब्याजमा पैसा लगाउने गरेको पीडितहरूले बताए। सोमबार काठमाडौँमा भएको एक कार्यक्रममा महोत्तरीकी लघुवित्त पीडित पुनम कुमारी महतोले विक्रमसम्म 2072 सालदेखि लघुवित्त र मिटर ब्याजीको समस्या खेप्नु परेको बताइन्। उनले पछिल्लो समय तराईका जिल्लाहरूमा मिटर ब्याजी साहुहरूले महिलाहरूलाई सडकमा निर्वस्त्र बनाएर कुटपिट गरेको गुनासो गरिन्।
निर्धनको सर एउटा के नाम थियो मुकेश भन्ने सरले आफ्नो गोजीबाट पैसा लगाउने, हप्तामा 5000 को 1000 उनीहरू हामीहरूसँग उसिलिने। निर्धनको सर एउटा मुकेश भन्ने सिराहाको गोलबजार, गोलबजारको शाखाको चोहरबामा मुकेश भन्ने। अहिले पनि एउटा खातुन बहिनी छ, ऊ खालि कर्मचारी बनेर बसेछ निर्धन ब्याङ्कमा, तर ऊ 3 लाख रुपियाँ खेपीसम्म लगाउन सक्छ मिटर ब्याजमा। अनि समस्या यस्तै गरी सर एउटाबाट अर्को, अर्कोबाट अर्को, अर्को हुँदा हुँदै मिटर ब्याजी अनि त्यो भरि लघु वित्तको समस्यामा हामीहरू 72 सालदेखि सर हामीहरू एकदम पीडामा छौँ। अरू पीडा कस्तो खाले सर अब भन्नु, किस्ता त तिर्न सकेको छैन। अब महाजनले पनि गाली गरिरहेछ, महाजनले चोक चौरामा सारी खोलेर पिट्छ दिदी बहिनीलाई। हाम्रो महान पत्रकारको बुढी शारदा देवी शाह गौरी सिंह दोनबारलाई सारी खोलेर पिटेर राति 8 बजे रातिमा तमसुक 15 लाखको बनाएको छ। अनि त्यसपछि सर लघु वित्तको कारणले त्यस्तो भइरहेछ। महिलाहरूलाई के हुन्छ, गाउँमा बस्ने ठेगान छैन, गाउँमा बस्न पनि सकिरहेको छैन।
त्यस्तै अर्की सिराहाकी सुनिता विश्वकर्माले लघुवित्त संस्थाबाट लिएको 1,50,000 ऋण 5 वर्षसम्म तिर्दा पनि अहिलेसम्म नसकिएको बताइन्। उनले 11वटा लघुवित्त समूहबाट ऋण लिएको बताइन्। त्यस्तै रौतहट घर भएकी दिल्ली कुमारी कार्की मिटर ब्याजमा लिएको ऋण तिर्न लघुवित्तबाट ऋण लिएको बताइन्।
50,000को भन्नुभयो र मैले त्यसमा साइन गरेर म बेलुका आएँ। घर आइसकेपछि उसले भोलिपल्ट के भन्यो भने तैँले 45 लाखमा सही गरिस्, अब 45 लाखको तैँले सबै साउ ब्याज तिर्नुपर्छ भन्ने कुरा गर्नुभयो। मसँग 1 कट्ठा जमिन थियो अनि उहाँले के भन्नुभयो भने 1 कट्ठा जमिन तैँले मलाई पास गरिदे भन्ने कुरा गर्नुभयो। मेरो त्यस्तो गर्दा गर्दै मैले त्यस्तो नगर, मेरो सानसानो बालबच्चा छ भन्दा उसले तिरेन। नतिरेपछि मैले 9वटा 10वटा लघुवित्तमा बस्न म बाध्य भएँ। अनि यताबाट तिरेँ उता त्यस्तो गर्दा गर्दै मेरो सर्वस्व लुटेछ। अनि त्यसपछि मैले एउटा मेरै जेठाजुको छोरालाई मैले के भने भने मेरो जमिन बेचाइदिए म ऋण तिर्छु भनेर भन्दाखेरि उसले जमिन बेचाउँदाखेरि त्यो मधेसीहरूले पनि मलाई फेरि ब्ल्याकमेल गर्यो। कस्तो भने उहाँहरूले पैसा दिनुभयो मलाई 10 लाख, मैले ऋण तिरेँ। त्यसपछि उहाँहरूले के भन्यो पछि गएर म जग्गा नलिने भन्ने कुरा गरे। उहाँहरूले 1 लाख रुपियाँ खाएर 11 लाख रुपियाँ लिनुभएको रहेछ उहाँहरूसँग, मलाई 10 लाख दिनुभयो। बारम्बार मैले 10-12 महिनाको 1 लाख निकाल्दाखेरि 12,000 तिर्दाखेरि 12 जहिले जति तिर्दाखेरि उहाँहरूको नसकिने सबै छ। अब फरवर्ड छ, फरवर्ड अनि मेरो माइक्रो अनि मिथिला अनि त्यसपछि गएर तपाईँको डिप्रोस अनि त्यसपछि गरिबी सानो किसान यस्तो यस्तो पनि बसेर मैले लिएको छु। लिएर उहाँहरूलाई तिरेँ अनि अहिले तिर्यो। अनि फेरि 2 महिनापछि ल भनौँ न अब त्यो ब्याज साउ घट्छ कि भने होइन तपाईँको त त्यति नै लाग्छ भनिदिनुहुन्छ। अनि त्यस्तो गर्दा त मेरो त केही पनि छैन। त्यो भएपछि बारम्बार घरमा आउने टर्चर गर्ने, ऋणीहरूले टर्चर गर्ने, मैले गाउँबाट पनि निकालेर मैले उहाँहरूलाई तिरेँ। तिर्दा तिर्दा पनि लास्टमा घरमा गर्दा गर्दा अहिले 3 महिना भयो मेरो 11 वर्षको छोरीले सुसाइड गरेको छ। अहिले म बाध्यताले म यस्तो ठाउँमा आउनु परेछ। अहिले 10,000को भाडा बोलेर मैले मेरो छोरो पढाएर बसेको छु। म अहिले घरमा छैन, म सबै मेरो सर्वस्व लुटिसकेको छ। 2 महिना भयो मेरो नानीले सुसाइड गरेको, मेरो बारम्बार आएर 11 वर्षको नानी मैले बिताउनु पर्यो।
हो कि यो विषय चाहिँ एकदम कडा नै उ गर्नुपर्ने भयो क्या। सबैजना यस्तैमा लागि परेको छन् कि भन्नु सकिँदैन, बोल्नु सकिँदैन होइन, गाह्रो छ नि त।
मर्न त मलाई पनि मन थियो सर, तर के गर्नु, अझै मेरो एउटा छोरा छ, छोराको भविष्य लागि भने अहिले 10,000को स्यालेरी गरेर मैले भाडा बोलेर बसेको छु, छोरो पढाएर बसेको छु।
छोड्छ नि होइन, अहिले त ब्याङ्कले पनि।
काठमाडौँ उपत्यकामा आएर लघुवित्त समूहमा बसेर ऋण लिएर व्यवसाय गर्ने कमला मोक्तान र सुनमाया तामाङले समेत लघुवित्तले यातना दिएको गुनासो गरेका छन्।
अनि मलाई चाहिँ के भएको भन्दा पहिलाचोटि पाडा पालन र खेतीको लागि मैले लिएको 1 लाख रुपियाँ एउटाबाट एउटा 50,000 लिएको हो। तिर्दै गयो, फेरि आधी हुन्छ, फेरि दिदी तपाईँको त्यो पुरै 1 लाखै हुन्छ, अब किस्ता पनि 10,000 त्यहीँ काटेर राखेको हुन्छ। अनि त्योबाट त हामीले तिरेको तिरै तिरेको तिरै सिधेकै सिद्धिँदै सिद्धिँदैन। अहिले पनि भन्छ के अरे 50,000, कुनैमा 40,000 छ मेरो, 50,000 40,000 30,000 छ, त्यो पनि 1 लाखै खोइ जोडेको जोडेकै गर्नुहुन्छ सरहरूले। किनभने अब बुढा पनि विदेश जानुभएको फर्केर आउनुभयो, बच्चाहरू सानो सानै छ, अनि त्यही हुनाले मैले किस्ता तिर्नु सकेको छुइनँ। 1-2 महिनाले सरहरू 10 बजे आउनुहुन्छ, एकैचोटि 4 बजे 5 बजे पनि जानु सर भन्दा मान्नुहुन्न, 9 बजे 10 बजे राति जानुहुन्छ। त्यो पनि कराउँदा कराउँदा जसले कराउँछ जान्छ, नकराउने ठाउँमा रातभरि नै बस्छ 10-11 बजेसम्म। अहिले त भैँसी पनि छैन, गाई पनि छैन, अलिअलि सुन लगाएको त्यो पनि छैन, केही नै छैन, रितै छ। म चाहिँ।
अस्ति 4-5 जनामा बसेको छु। मैले पनि बङ्गुर पालनमा मैले पनि त्यसरी पैसा कर्जा लिएर एक लाख रुपियाँ लिएको थिएँ मैले। अनि बङ्गुरहरू सबै मऱ्यो। अनि मर्दाखेरि भनेको मेरो व्यवसाय राम्रो भएन। अनि उहाँहरूको चाहिँ त्यही हो, किस्ता चाहिँ अब 28 दिनमा हामीले तिर्नै पर्ने किस्ताहरू छ। अनि अहिले छैन सर, हामी अर्को महिनामा तिर्छौँ भनेर भन्दा पनि उहाँहरूले चाहिँ एकदमै धेरै ढिपी गर्नुहुने, जसरी हुन्छ कहाँबाट हुन्छ ल्याउनै पर्छ भनेर, अब तपाईँले एकजनाले तिरेन भने पनि अरू साथीहरूको ऋण रोक्ने भन्ने खालको हो, त्यस्तो खालको कुराहरू गर्नुहुन्छ। अनि सर हामी अर्को महिना हालिदिन्छौँ, यो महिना छैन भन्दा नि उहाँ 7 बजी 8 बजीसम्म नि हामी पसेर जान्छौँ भनेर त्यस्तो खालको उहाँहरूले कुरा गर्नुहुन्छ। अनि त्यति मात्रै नभएर हाम्रो चाहिँ पैसाहरू चाहिँ अब धेरै काटिने। एउटा यो सूर्योदय उमी भन्ने एउटा संस्थामा भर्खर पसेको अस्ति हामी, मेरो लगभग 4 किस्ता जस्तो भयो तिरेको 1 लाख रुपियाँ। अनि 1 लाख रुपियाँ ल्याउँदा भनेको हामीले 17,500 हाम्रो पैसा त्यहाँनिर काटियो, 2500 चाहिँ हाम्रो त्यो पैसा चाहिँ 2500 चाहिँ तपाईँहरूको सेवा शुल्क, अनि 15,000 चाहिँ तपाईँहरूको लास्टमा किस्तामा काटिन्छ भनेर भन्नुभयो उहाँहरूले। यो कुरा मलाई चित्त बुझेन, किनकि अब लास्टमा हामीले चाहिँ त्यो किस्ताको त्यो 15,000कै हामी आफैले ब्याज तिरिरहनु परेकोले गर्दाखेरि सर हामीलाई धेरै मार्का छ। अनि 28 दिनमा उहाँहरूले लगानी गर्नुहुन्छ, 28 दिनमा हामीले तिर्ने किस्ता भने 28 दिनमा हामीले केही पनि 28 दिनमा केही पनि हामीले चाहिँ गरेर तिर्न सक्दैनौँ कि सर। त्यो हामीले ब्याज गरेर नै लिएर चाहिँ त्यही पैसा हामीले ऋण चाहिँ ब्याज चाहिँ अरूबाट लिएर पनि हामीले चाहिँ किस्ता तिर्नुपर्ने हुन्छ। 3 महिनासम्म चाहिँ हामीले त्यही पैसा राखेर हामीले किस्ता तिर्नुपर्ने हुन्छ सर। हामीले ब्याज एकदमै धेरै ब्याजमा हामी मार्का परिरहेका छौँ।
85,000 जति मात्रै मैले हातमा पाएको पैसा जति तिर्दा पनि नघट्ने। हेर्नु, अस्ति भर्खर पनि त्यहाँको मिसले मलाई यस्तो भन्दै हुनुहुन्थ्यो कि तपाईँको अझै 49,000 बाँकी छ भन्नुभयो। त्योभन्दा अगाडि मैले महिनाको 1200-1200 बचत गरेको पैसा थियो 50,000 जति। मैले भने मिस यत्रो 4-5 वर्ष भइसक्यो, 1 लाख जम्मा 1 लाख रुपियाँ ऋण लिएको, त्यसमा पनि जम्मा 85,000 मात्रै मेरो हातमा परेको। मैले यत्रो तिर्दा पनि सकिँदैन तपाईँको पैसा भन्दाखेरि सकेकै छैन, अझै 49,000 बाँकी छ, नभए तपाईँलाई ब्ल्याक लिस्टमा हालिदिन्छु, तपाईँको छोरा विदेश जान पाउँदैन, तपाईँको यो हुँदैन भनेर मलाई धम्की दिएर जानुभयो। यहाँ लुबुमा छ त्यो स्वावलम्बन विकास लघुवित्तको लघुवित्त, हजुर होइन त्यो स्वावलम्बन।
तपाईँले एउटा मात्रै ल्याउनु भएको छ?
अनि त्यसपछि लक्ष्मी लघुवित्तले चाहिँ हामीलाई पोहोर पुसमा ल तपाईँको ऋण चुक्ता गर्नु, तपाईँलाई 2 लाख रुपियाँ दिन्छु भनेर हामीले सबै चुक्ता गरिसक्यो। हाम्रो बचत पनि केही नदेखाएर सर हाम्रो बचत चाहिँ दिनु न त, हामीले पनि ऋण काटेर ल्याएको मिटर ब्याजको पैसा तपाईँलाई हामीले चुक्ता गरे, तपाईँले दिनुहुन्छ भन्ने आशमा हामीले त्यत्रो पैसा चुक्ता गरे, तपाईँले किन हाम्रो बचत ऋण पनि दिनु भएन, ल हामीलाई चाहिँदैन तपाईँको ऋणै हो तिर्नुपर्छ भनेर हामीले कुरा राखेको त्यो सरसँग। त्यो सरको नाम पनि के हो भनेको थिएँ, अहिले चाहिँ बिर्सेछ। अनि हाम्रो बचत दिनु न त, यस्तो बेलामा तपाईँले ऋण दिनु भएन, ल ठिकै छ तपाईँको ऋण हामीलाई चाहिँदैन भनेर हामीले कुरा राख्दाखेरि हामीलाई बचत पनि दिएन। हेर्नु हाम्रै बचत, हाम्रो 10-15 जनाको बचत चाहिँ 5 लाख समथिङ 5 लाख छ अरे। अनि एकजना सानो बहिनी मिश्र भन्ने दिदीले नतिर्दैमा 39,000 उहाँको ऋण, अनि बचत चाहिँ हाम्रो 5 लाख। अनि हामीले धेरै कुरा राख्यो, हाम्रो बचत चाहिँ 5 लाख छ, तपाईँको ऋण त एकजनाले नतिरेको जम्मा 39,000 छ, किन तपाईँले हाम्रो बचत फिर्ता नदिनु भएको भनेर हामीले कुरा राख्दाखेरि 4-5 जना मान्छे ल्याएर तपाईँको साथीलाई ऋण उठाउन लाउनु, त्यसपछि मात्रै तपाईँको बचत पाउँछ भनेर हामीलाई धम्की दिएर उल्टो तपाईँहरूले यो पाउनुहुन्न बचत भनेर त्यहाँको सरले नि त्यस्तो गर्नुभयो।
उदार बजार अर्थतन्त्रमा लघुवित्त संस्था आफै जिम्मेवार बन्नुपर्ने भए पनि पछिल्लो समय त्यस्तो देखिएको छैन। लघुवित्तबाट ऋण लिने 33 लाख ऋणी छन्। राष्ट्र ब्याङ्कले सुपरिवेक्षण गरेपछि ऋणीबाट लिन पाइने भन्दा बढी असुल गरेको 1 अर्ब 60 करोड सेवा शुल्क फिर्ता गर्न लघुवित्तहरू तयार भएका छन्।
बचत खाताहरू मध्ये सबैभन्दा बेस्ट एनआईसी एसियाको बचत खाता, यो हो सर्वश्रेष्ठ, यो हो सर्वश्रेष्ठ।
आवरण स्किन क्लिनिक।